रमेन नुडल्स महिलाका लागि बढी हानिकारक। रमेन नुडल्स तपाईलाई धेरै मनपर्छ होला। बच्चा, युवा, व्यस्त जीवनशैली भएका मानिसले यसलाई सजिलै बनाउन सकिने भएकाले धेरै मन पराउँछन्। तर के तपाईले कहिले सोच्नु भएको छ रमेन नुडल्सको अधिक सेवनले तपाईको स्वास्थ्यलाई कति नोक्सान पुर्याउन सक्छ? अध्ययनले देखाउँछ रमेन नुडल्सका अत्याधिक सेवन मुटु रोग, मधुमेह, स्ट्रोक र अन्य गम्भीर स्वास्थ्य समस्याका कारण बन्न सक्छ। विशेष गरी महिलाका लागि यसको जोखिम बढी हुन्छ। आउनुहोस् विस्तृत रूपमा जानौँ र यो स्वादिष्ट स्वास्थ्यका लागि हानिकारक खाना कसरी हुन सक्छ। रमेन नुडल्स मूल रूपमा जापान र दक्षिणी कोरियाबाट आएका हुन्, तर अहिले यो नेपाली बजारमा ठूलो मात्रामा उपलब्ध छ। बच्चा र युवा ठूलो मात्रामा खान्छन् किनभने यो छिट्टै बन्छ र स्वादिलो पनि हुन्छ। तर यसमा भएको सोडियम, अस्वस्थ बोसो र प्रिजर्भेटिभ्सले शरीरमा गम्भीर नकारात्मक प्रभाव पार्न सक्छ। बेलर विश्वविद्यालयद्वारा गरिएको एक अध्ययनमा जसले रमेन नुडल्सको सेवन गर्छ उनीहरूमा मेटाबोलिक सिन्ड्रोम विकास हुने सम्भावना बढी हुन्छ। मेटाबोलिक सिन्ड्रोम यस्तो अवस्थामा समूह हो जसले पछि गएर मुटु रोग र मधुमेह र स्ट्रोकका जोखिम बढाउन थाल्छ। स्वास्थ्य विशेषज्ञका अनुसार यदि कुनै व्यक्तिले हप्तामा 2 देखि 3 पटक रमेन नुडल्स खान्छ भने मुटु रोग र उच्च रक्तचाप र टाइप 2 मधुमेह जस्ता रोगको जोखिम बढ्न सक्छ। हेरौँ त के के रहेछन् असर। यसमा भएको रिफाइन्ड पिठो, मैदा आधारित नुडल्स पेटमा सजिलै पच्दैन, जसले ग्यास, एसिडिटी र कब्जियत जस्ता समस्याहरू निम्ताउन सक्छ। रमेन नुडल्समा धेरै मात्रामा सोडियम नुन हुन्छ, जसले रक्तचाप बढाउन सक्छ र मुटु रोगको जोखिम बढाउन सक्छ। साथै यसमा भएको बोसो र ट्रान्स फ्याक्टरले शरीरमा अनावश्यक बोसो बढाउँछ, जसले मोटोपनको समस्या निम्ताउन सक्छ। यो खाना केवल स्वादिलो हुन्छ, तर यसमा आवश्यक भिटामिन, प्रोटिन, फाइबर र मिनरल्स हुँदैन, जसले गर्दा शरीरले उचित पोषण पाउँदैन। महिलाहरूको लागि किन बढी खतरनाक हुन्छ त यो? अध्ययनले यो पनि देखाएको छ कि पुरुषहरूको तुलनामा महिलाहरूका लागि रमेन नुडल्स बढी हानिकारक हुन्छ। यसको कारण महिलाहरूमा हर्मोनल सन्तुलन प्रभावित हुने गर्छ। रमेन नुडल्समा भएका प्रिजर्भेटिभ्स सोडियमले महिलाहरूको हर्मोन सन्तुलनमा नराम्रो असर पार्न सक्छ, जसकारण महिनावारी र पीसीओएसका समस्या बढ्न थाल्छ। अधिक सोडियम र अस्वस्थ बोसोपनले महिनावारीमा पीडा र अनियमित पीओएस जस्ता समस्याहरू देखा पर्न थाल्छन्। साथै गर्भवती महिलाले रमेन नुडल्स सेवन गर्नु अझै बढी खतरनाक हुन्छ, किनभने यसमा भएका रसायन र प्रिजर्भेटिभ्सले भ्रूणको विकासमा असर पुर्याउन सक्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दिनदिनै खानुहोस् एक चम्चा मह, हुनेछन् यस्ता फाइदा। शताब्दीौंदेखि महको प्रयोग महत्त्वपूर्ण औषधिका रूपमा भइरहेको छ। यसको सेवनले स्वास्थ्य सम्बन्धी समस्या निर्मूल पार्दछ। सुन्दरता बढाउन समेत यसको प्रयोग गरिन्छ। महका फ्याट, कोलेस्ट्रोल र सोडियम हुनाले यसले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। यसमा एन्टिसेप्टिक, एन्टिबायोटिक, भिटामिन B1 र B6 भरपूर मात्रामा हुन्छ। स्वास्थ्य र सुन्दरता दुवैका लागि लाभदायक हुन्छ। जाडोमा हुने ससाना समस्याबाट यसले बचाउँछ। शहदमा भएको ग्लुकोजलाई शरीरले तत्कालै सोस्छ, जसले गर्दा शरीरमा ऊर्जा कायम रहन्छ अनि व्यायाम अघि 2 चम्चा मह खाँदा थकान अनुभव हुँदैन। चिया वा कफी पिउँदा पनि चिनीको साटो मह खाने गर्नुहोस्। दिनको 2 चम्चा मह खाँदा खोकी लाग्दैन। यसमा एन्टिमाइक्रोबियल गुण भएकाले गर्दा संक्रमण उत्पन्न गर्ने ब्याक्टेरियालाई सिद्ध्याउँछ। महले रगतमा पोलिफोनिक एन्टिअक्सिडेन्टको स्तर बढाउँछ, जसले गर्दा तपाईँ मुटु रोगबाट बच्न सक्नुहुन्छ। महबाट सेरोटोनिन रसायन निस्कने भएकाले मुड राम्रो रहन्छ। शरीरले यो सेरोटोनिन रसायनलाई मेलाटोनिन रसायनमा परिवर्तन गर्दछ। अनिद्राको समस्या छ भने राति सुत्नु अघि एक गिलास तातो दुधमा मह मिसाएर खानुभयो भने राम्रो निद्रा लाग्दछ। बिहान खाली पेट मनतातो पानीमा मह र कागतीको रस मिसाएर पिउँदा स्वास्थ्यलाई राम्रो गर्दछ। दिनदिनै एक चम्चा मह तातो पानीमा हालेर पिउँदा रक्तचाप नियन्त्रणमा रहन्छ। महले भोकलाई नियन्त्रणमा राख्ने भएकाले तौल घटाउन सहायता गर्दछ। राति सुत्नु अघि मह सेवन गर्दा बढी क्यालोरी डढ्छ। जाडोमा महले अनुहारमा 30 मिनेटसम्म मसाज गर्नुहोस्। त्यसपछि मनतातो पानीले अनुहार सफा गर्नुहोस्। महले छालाका लागि प्राकृतिक मोइस्चराइजरको काम गर्दछ। यसले छालामा आर्द्रता कायम राख्छ र डन्डीफोर, दाग र छाला सुक्खा हुने समस्या हटाउँदछ।